संसद भवनमा आफैलाई गोली हानेका सुरक्षाकर्मीको मृत्यु भएको छ। काठमाडौँको नयाँ बानेश्वर स्थित सङ्घीय संसद भवनको सुरक्षामा खटिएका प्रहरी जवानले आफैलाई गोली चलाएका छन्। सङ्घीय संसद भवनको पश्चिम गेटको 2 नम्बर गेटमा सुरक्षामा खटिएका प्रहरी जवान अजित गोलेले बुधबार बिहान आफैमाथि गोली चलाएका हुन्। उनको घटनास्थलमै मृत्यु भएको छ र थप अनुसन्धान चलिरहेको छ। काठमाडौँको प्रहरी परिसरका प्रवक्ता एसपी नवराज अधिकारीका अनुसार संसद भवनको 2 नम्बर गेटका बायाँपट्टि रहेको शौचालय गएका उनले आफूले बोकेको इन्सास राइफलले आफ्नै निधारमा फायर गरेका थिए। उनी बिहान 8:15 बजे शौचालयमा मृत भेटिएको एसपी अधिकारीले जानकारी दिएका छन्। मृतक गोले दोलखाको मेलुङ गाउँपालिका 4 घर भई नेपाल प्रहरी केन्द्रीय विशेष कार्यदल कपन दरबन्दी भई काठमाडौँ उपत्यका प्रहरी कार्यालय सङ्घीय संसद सुरक्षा बेस नयाँ बानेश्वरमा कार्यरत थिए। सुरक्षाकर्मीको मृत्यु भएको संसद सचिवालयका प्रवक्ता एकराम गिरीले जानकारी दिएका थिए। घटनाबारे थप अनुसन्धान भइरहेको एसपी अधिकारीले जानकारी दिएका छन्। यसरी संसद भवनभित्र एक प्रहरी जवानले आफैमाथि गोली प्रहार गर्नु कतिको उचित हो, यो विषयमा तपाईँको भनाइ के छ? आफ्नो विचार कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
के तपाईँ दाङमै उत्पादन भएको यो स्वादिलो तरबुजा खान चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने तुरुन्तै स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोस् है। दाङमै उत्पादन भएको यो तरबुजा निकै नै मिठो र स्वादिलो छ। एग्रोमार्ट दाङ, रतनपुर, झिङ्गौरा। प्रोप्राइटर वीरेन्द्र खड्का, बेस्टो।